हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
भन्नुहोस्।
केसीजी,
ल, धेरै धेरै धन्यवाद।
अब तपाईँहरू मिलेर जानुहुन्छ कि फुटेर जानुहुन्छ चुनावमा, जनतालाई बताउनुहोस्।
मिलेरै जान हो नि, चुनावी तालमेल गरेको।
होइन, चुनावी तालमेल गर्नुभयो तर गाह्रो छ नि सिटको भागभन्डामा, महाभारत छ केसीजी।
अब सुरु सुरुमा त्यस्तै हुन्छ। अब चुनाव हुन त मङ्सिरा हो नि, अहिले टुङ्गो कहाँ लाग्छ र?
तर अहिलेसम्म छ नि कुन पार्टीले कति सिट पाउने कुरा पनि तालमेल गर्न सक्नु भएन, तपाईँले भागभन्डा लगाउन सक्नु भएन।
होइन, छलफल हुन्छ, बहस हुन्छ, बाधे बाधे जायते तत्त्वबोध भने यस्तो छलफल हुँदै बहस हुँदै जाँदाखेरि सबैलाई महसुस हुन्छ, छलफल हुन्छ। त्यस्तो चाहिँ तुरुन्त तुरुन्तै मिल्ने भए त एउटा दुइटा मात्रै पार्टी हुन्थ्यो नेपालमा, 116 पार्टी किन हुन्थ्यो र? ती धेरै विचार भएको, धेरै उद्देश्य भएका हुनाले बेग्लै बेग्लै पार्टी छन्। त्यसो हुनाले तुरुन्त तुरुन्तै सहकार्य भएन भनेर आत्तिनु हुन्न,
त्यसो भए पाँच दलीय गठबन्धनमा कुरा मिल्छ सिटको भागभन्डामा।
मिल्नै पर्छ। ती प्रतिगमनले हारेकै छैन, अझ प्रतिगमनले चाहिँ आफ्ना दारा नगर फिनाएकै छ। यस्तो स्थितिमा पाँच त मतभेद भए पनि पाँच दलीय गठबन्धन चाहिँ अब सङ्घ र प्रदेश चुनावसम्म मिलेर जानुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाकै कुरा।
चित्रबहादुरजी,
भन्नुहोस्।
अब मलाई के बताउनुहोस् भन्दा तपाईँहरूले छ नि कति सिट दाबी गर्नु भएको छ त गठबन्धनमा?
नै अब हामीले दाबी गरेको सिट तपाईँलाई अहिले चाहिँ विज्ञापन गर्दिनँ मैले, हाम्रो पार्टीभित्र छ। अनि चाहिँ हाम्रो सम्बन्धित चाहिँ पार्टीका शीर्षस्थ नेताहरूलाई हामीले चाहिँ आफ्नो कुरा राखिसकेका छौँ, अहिले हामीले सार्वजनिक गरेका छैनौँ।
प्युठान तपाईँले छोड्नुभयो वामदेव गौतमको लागि,
त्यो तपाईँको कुरा न हो।
होइन? पाँच दलीय गठबन्धनको कुरा हो, प्रचण्डको कुरा हो।
पहिले आफूले जितेका ठाउँहरू चाहिँ 74मा जितेका ठाउँ नछोड्ने भन्ने 5 लाइनको चाहिँ 5 दलीय गठबन्धनको एक नम्बरमा कुरा छ। अनि राष्ट्रिय जनमोर्चाले 74मा जितेको प्युठान छोड्छ भने त्यो बाहिर त्यस्तो हल्ला गर्ने होइन नि।
त्यसमा तपाईँहरूले पहिला जितेको ठाउँ 74 जितेको ठाउँमा छोड्नुहुन्न होइन? 74मा जहाँ जहाँ जित्नु भयो त्यहाँ छोड्नुहुन्न।
होइन, 5 दलीय गठबन्धनको मेन्टेन चाहिँ उनै त्यही हो, म्यान्डेटै त्यही हो नि, निर्णय नै त्यही हो।
त्यसो मापदण्डै त्यही हो, जहाँ जहाँ जसले जितेको छ 2074 सालमा त्यो सबै यथावत रहन्छ।
हो, मापदण्डै त्यही हो, मापदण्ड हो। त्यो स्थानीय तहको चाहिँ निर्वाचनलाई हेर्ने, 74कोलाई हेर्ने, जसले जहाँ जिते त्यही मापदण्ड गराएको हो नि। अब त्यो
त्यसो राष्ट्रिय जनमोर्चाले प्युठान छोडेको छैन।
कहाँ छोड्ने नि?
बाहिर चर्चा छ वामदेव गौतमलाई छोडिदियो, दुर्गा पौडेल अब बागलुङ जाने।
होइन, त्यो त पोहोरै परार होइन, पोहोरै परारदेखि चाहिँ रामले पनि छोडेका थिए काठमाडौँ, उता डोल्पातिर पनि कता कता छोडेका थिए। हामीलाई पनि छोड्नु पर्यो प्युठानबाट भनेर पटक पटक चाहिँ छल कुरा आइरहन्थे। त्यसो अब वनको चरो के बाँच्छ के बाँच्दैन, यस्ता हल्ला भरा त्यसैलाई आधार गराउने होइन, यस्ता चर्चा त भइरहन्छन्।
त्यसो भए पाँच दलीय गठबन्धनभित्र एउटा सहमति भएको छ, 2074 सालमा जसले जहाँ जितेको छ त्यो यथावत रहन्छ, त्यसमा तलमाथि हुँदैन।
त्यो चाहिँ मोटामोटी त्यही छलफल सल्लाह भएको छ। त्यसो हुनाले त्यो त एउटा आधारै हो नि, मुख्य आधार। 74को र तपाईँको चाहिँ नि स्थानीय तहको चुनावको परिणामलाई त हामीले आधार बनाउनै पर्छ नि।
तर कतिपयले भनेका छन् विगतको कुरा छोडिदिनु, 2079 सालमा जुन पार्टीले जहाँ बढी वडा अध्यक्ष जितेको छ त्यसैले लिनुपर्छ, अब त्यही मापदण्डमा जानुपर्छ।
त्यो विचार त बेग्लै बेग्लै आउँछन् नि। अब कुन विचार आयो त्यही विचार चाहिँ अब अन्तिम सत्य हो, त्यसैलाई सबै त्यसै नारिएर जानुपर्छ भन्ने कुरा हुन्छ र आफूलाई तह नपर्ने जस्तो भए 74को चाहिँ अब सङ्घको चुनावलाई चाहिँ आधार गराउनु हुन्न भन्ने, अनि अहिले चाहिँ 79मा आएको चाहिँ स्थानीय निकायलाई आधार बनाउनु पर्छ, दुइटैलाई बनाउनु पर्छ नि, नरम करम मिलाउनलाई 74लाई पनि बनाउनु पर्छ, यो अहिले आएको चाहिँ स्थानीय तहकोलाई पनि गराउनु पर्छ, त्यसरी जानुपर्छ।
अब राजनीति दाउपेचको टकरावमा छ नागरिकता विधेयक, प्रतिनिधि सभाले फेरि पनि जस्ताको तस्तै पारित गर्यो। अब राष्ट्रपतिले के गर्नुहोला? तपाईँको पार्टीले विपक्षमा मतदान गर्यो फेरि सत्तामै बसेर, किन?
अब त्यो ऋषि रामले नबुझेको कुरा सत्ता छ राष्ट्रिय जनमोर्चा
होइन, सरकारलाई समर्थन त जारी छ नि चित्र बहादुर केसीजी तपाईँहरूको।
होइन। समर्थन गर्नुको मतलब चाहिँ अब सरकारले जे जे गर्छ विदेशीहरूलाई चाहिँ वंशजको नागरिकता दिनको लागि पार्टीहरू कसिएका छन्, त्यस्तो कुरा पनि राष्ट्रिय जनमोर्चाले मान्छ।
होइन, विगतमा तपाईँले शेरबहादुर देउवाको नेतृत्व सरकारलाई समर्थन गरेकै हो, यो सरकार बनाउनु तपाईँको हात छ।
वंशजको नागरिकता हो, त्यो त हामीले इतिहास गिरिजा प्रसादको पनि त्यत्रो विरोध गर्थ्यौँ, हामीले गिरिजा प्रसाद सरकारलाई समर्थन दिएका थियौँ, त सरकार त चाहिन्छ त। त्यसो हुनाले सरकारलाई समर्थन दिनुको मतलब सरकारले जे गर्छ त्यो आँखा चिम्लेर मान्ने होइन नि।
नागरिकता विधेयक तपाईँहरूले छ नि किन संसदबाट अनुमोदन गर्न चाहनु भएन?
वंशजको नागरिक भनेको त यो देशलाई चाहिँ नि निर्माण गर्न, यो देश बचाउन, यो देशको लागि रगत बगेका सन्तानलाई तिनका सन्तानलाई पो दिने हो त वंशजको नागरिकता। यहाँ सबै प्रकारका विदेशीहरूको यहाँ चाहिँ अखडा भएको छ नेपाल। अब ती विदेशीहरूलाई चाहिँ अब यहाँ वंशजको नागरिकता दिएर त्यो मिल्ने कुरा हो। त्यस हुनाले 64मा संविधान बनाउँदाको बखतै राष्ट्रिय जनमोर्चाले चाहिँ कैयौँ संशोधन राखेको छ। जुन कुरा 72को संविधानमा राख्ने बेलामा पार्टीहरू चाहिँ अब गल्ती गरे, बदमासी गरे संविधान बनाउँदाखेरि नै, अब त्यति बेलै राष्ट्रिय जनमोर्चाका नोट अफ डिसेन्ट छ। म त त्यो संविधान बनाउँदा बहस संसदमै छु नि, संविधान सभा नै छु। त्यस हुनाले त्यो चाहिँ त्यो चिज छिराएर संविधानमा त्यसपछि त्यसैलाई आधार बनाएर विदेशीहरूलाई नागरिकता दिने र चाहिँ अब वंशजको नागरिकता दिएर राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख पनि विदेशीलाई बनाउने जुन एउटा चाहिँ राजनीतिक पार्टीहरूको षड्यन्त्र हो, यो षड्यन्त्रमा चाहिँ नेपाल चाहिँ फस्नुहुन्न, नेपाल जनताले यो मान्ने हुन्न, राष्ट्रिय जनमोर्चाले यो मान्ने हुनै हुन सक्दैन।
त्यसो भए राष्ट्रपतिले के गर्ने? फेरि पनि अदालततिर पठाउने?
नाइ, अब राष्ट्रपतिले एकचोटि पठाएपछि त संविधान त अब त्यो फेरि दोस्रो पटक पठाउनु त मिल्दैन नि। राष्ट्रपतिको अब जे गर्न
अदालततिर पनि पठाउन मिल्दैन, उहाँले संसदमा पठाउन नमिल्ला तर अदालततिर त पठाइदिन मिल्ला नि त, चित्त बुझेन भने।
होइन, अदालतमा पठाउने व्यवस्था पनि राष्ट्रपतिले छैन। 47को संविधानमा थियो र पो एकचोटि वीरेन्द्रले त्यसै अदालतमा पठाएर खारेज भएको थियो। त्यसो हुनाले नेपाली जनताले सङ्घर्ष गरेरै यस खालको राष्ट्रघाती विधेयकलाई विदेशीलाई अङ्गीकृत वंशजको नागरिकता दिने यिनी चाहिँ सत्ताधारीहरूको चाहिँ पर्दाफास गर्नुपर्छ, नेपाली जनताले खारेज गर्नुपर्छ। अब सर्वोच्चले संसदले त गरेन, देखिहालियो। अब चाहिँ यो विदेशीलाई चाहिँ वंशजको नागरिकता दिएर आशीर्वाद दिने चाहिँ यो दौडधुप हो। यसमा राष्ट्रिय जनमोर्चा सहमत छैन, नेपाली जनतालाई पनि यो मान्ने कुरा होइन।
Thank you so much चित्र बहादुर केसी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।